अब फेरि आज अर्को नयाँ भ्लग लिएर आएको छु म। आज चाहिँ म धादिङ जिल्लाको भाइ भन्दै भन्दै यार के
हेलो हेलो, हामी अहिले धादिङको ज्यामिरे भन्ने ठाउँमा छौँ, सल्लाहघारी, ज्यामिरेको सल्लाहघारीमा छौँ हामी अहिले। आजको हाम्रो भ्लग चाहिँ यतिको छ, हेर्नु होला, इन्जोय गर्नु होला। यहाँ बस्ने खेल्ने ठाउँहरू, घुम्ने ठाउँहरू ढुक्क छ, रमाइलो छ, सबैजना आइदिनु होला।
यसरी गाडी आउँछ यहाँबाट, आमामा गाडी आएको सिन त बवाल हुँदैछ। खतरा यहाँबाट गाडी आउँछ, यहाँबाट जान्छ उता सरेन्टार है गाडी।
त्यसले त्यो गाडीले मिलिमिली पछि भाइरल हुन्थ्यो। धादिङ गाडी है गाडी भाइरल।
ल यस्तै छ गाइज। अब के गर्नु, हामी घुम्दै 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 फिर्दै यहाँ आएको छौँ। अब यसो घुम्छौँ, फोटो खिच्छौँ, टिकटक बनाउँछौँ होइन।
ल ढुङ्गा हेर्नु,
ल टक्क ल अब यस्तै छ ठाउँ,
हिँड्नु किशोर दाइ, अगाडि हिँड्नु, किशोर दाइ अगाडि हिँड्नु नि तपाईँ।
यस्तो दामी छ। ल गाइज
ल किशोर दाई, सुजन दाई अनि यहाँ शिव भाइ होइन, तिनजना हामी आज यता आएछौँ ज्यामिरे भन्ने ठाउँमा।
हेर्न ढुङ्गा हेर्न एक ढुङ्गा
अब हेर्नुहोस् यहाँ चाहिँ अब बिस्तारै बन्दैछ होइन, पुरै फुल कम्प्लिटली भइसकेको त छैन, बट बन्दैछ यहाँ। अब
कुन गीत गऱ्यो भाइ यस्तो फिल्म, कुन मुभी रे एउटा उसले गर्छ नि त गीत गाउन नाच्छु।
हो भन्ने कि छ नि
ल ल ल ल खोइ त हिरोनी आएन त।
यस्तो पारामा होइन, यस्तो यस्तो छ ठाउँ होइन।
ल ल ल ल
तर अहिले त अब यो सल्लाह अझ यो अब झर्ने सिजन हो नि त होइन, नयाँ पाउला लाग्ने सिजन हो, त्यो भएर चाहिँ अलिकति त्यति राम्रो चाहिँ उ देखेको होइन। सो
यति मिनट बनाउनु पर्छ।
यसो छ। अनि यहाँ पनि हल्का यो बसेर उभिएर फोटोहरू खिच्नको लागि होइन, तलको भ्यूहरू राम्रो आउँछ खिच्नको लागि। र यस्तो छ रोड पनि होइन, एकदम युनिक छ। आउनु होला सबैजना भिजिट गर्नलाई, धादिङको ज्यामिरे भन्ने ठाउँ हो होइन, आउनु होला सबैजना भिजिट गर्नलाई। ल यहाँ चाहिँ अब दुईजना दाईहरू चाहिँ टक्क बस्नुभएको छ हिरो पोजमा होइन, उहाँको नाम मोटे, उहाँको नाम छोटे।
उहाँको नाम चाहिँ मोटे है फेरि, मोटु पातलु, मोटु पातलु।
मोटो दारुवालकै हो, चुप्रे चुप्रे
ल ल अब हामी अगाडि बढ्दैछौँ होइन। यहाँबाट सर गएपछि होइन, अब यो पाहाडको ठाउँ हो।
ए एउटा कुरा भन्छु यो यता सुन्नु भाइ।
यहाँ चाहिँ टक्क अब यो यहाँ टक्क बसेर चाहिँ यहाँ फोटो खिच्नु मिल्छ। यहाँ आएर बस्नु त ल दुईजना कस्तो देखिने रहेछ।
ल ल ल ल ल
ओहो यो बबालै आउने रहेछ त। अनि बस्नु त किशोर दाइ, बस्नु त।
यो मोटु छ र
आमामामा किलर क्या किलर। अब यहाँ टक्क होइन, ए अब यसरी यहाँ बस्यो अनि टक्क यहाँ फोटो हान्यो होइन, अनि यहाँबाट सर तलको भ्यू हेऱ्यो होइन, पछाडिबाट ब्याकसिनबाट खिच्न मन लागे पनि खिच्यो।
टक्क यो ऊ हेऱ्यो।
अब यस्तै छ यी, तपाईँहरू आउनु होला। अब धेरै तारिफ गर्नु भन्दा नि अब यहाँ आएर घुमेको जस्तो मजा यो हामीले भिडियोबाट लाइभबाट चाहिँ तारिफ गरेको चाहिँ अलि नहोला। तपाईँहरू पनि यसरी भिजिट गर्न आउनुहोस्, भिजिट गर्न आएपछि अनि तपाईँहरू आफैले देखेपछि आफैले बुझ्नुहुन्छ। ल यस्तो छ,
ल यही छ। अब जस टुरिस्ट एरिया छ, यो टुरिस्ट एरिया छ,
टुरिज्म एरिया हो। अब सबैजनाले सपोर्ट गरिदिनुहोस्, ल भिडियो हेर्नुहोस् होइन। अब आजको यो नयाँ भ्लग हो धादिङको ज्यामिरे भन्ने ठाउँमा चाहिँ। अब यो पार्कको नाम चाहिँ के राखेको छ, अब हामी तिनैजना आज फर्स्ट टाइम आउँछौँ पार्कमा। बट यो ठाउँमा त धेरैचोटि आएको हो, अब घुम्नलाई फोटो खिच्नलाई त धेरैचोटि आएको, बट यो पार्क बनेपछि चाहिँ आइपुगेको थिएनौँ। अब हाम्रो यहाँ किशोर दाई यहाँ यताबाट यहाँ गैँडा हेरेर चाहिँ ल हेर्नुहोस्, यहाँ एक सिँगे गैँडा छ। एक सिँगे गैँडाले अब यो हगेर चाहिँ यहाँ दोदासमा कुरा गरिरहेको छ आपसमा होइन। त्यो यो पुर्ने कि यसलाई के क्याम्फलाइज कसरी गर्ने भन्ने कुरा भइरहेको छ। त्यो चाहिँ अवलोकन गरेर चाहिँ हाम्रो किशोर दाई चाहिँ यहाँबाट अगाडि बढ्नु भएको छ। किशोर दाई के भन्न चाहनुहुन्छ, कस्तो महसुस भइरहेको अहिले
एकदम एकदम सोचेको जस्तै।
भन्नुहोस्? तपाईँलाई लाखौँजनाले हेरिरहेछन्, तपाईँ अहिले यो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई अब हामी त आयौँ, हजुरहरू पनि पार्नुहोस्।
पनि आउनु होला होइन। अब यस्तो गर्न पाइन्छ यहाँ, यसरी रुखमा चढेर।
हजुरलाई लाखौँ जनताहरूले हेरिरहेछन्, हजुर दुई शब्दमा जनताहरूलाई के भन्न चाहनुहुन्छ यो ठाउँको बारेमा?
अब म केही भन्दिनँ, यो ठाउँ चाहिँ एनी how जसरी नै आउनु पर्ने रहेछ होइन। धादिङ बेसीबाट बढी भए पनि जम्मा 3-4-5 किलोमिटरको बाटो रहेछ। यहाँ आएर अब यस्तो गर्न पाइन्छ, खेल्न पाइन्छ। हेर्न ल ल यस्तो बस्नु हो,
यो चाहिँ अब बचपनको याद झल्को मेटिने टाइपको छ होइन। र अब यस्तै छ। अब हाम्रो सुजनजीले पनि दुईवटा आफ्नो मनको मन्तव्य राखिसक्नु भएको छ। र यो ठाउँमा आउनको लागि हजुरहरूले टिकट लिनु परेन, केही परेन होइन, फ्रीमा हजुरहरूले घुम्न सक्नुहुन्छ, फोटो भिडियो बनाउन सक्नुहुन्छ, टिकटक बनाउन सक्नुहुन्छ।
त्यही हो, यहाँ आउन पर्ने ठाउँ छ, त्यही हो।
र यो ठाउँ चाहिँ हजुरहरूले टिकटकमा गएर हेर्नु भए पनि हुन्छ होइन। अब बन्दै गरेको हो, बट यो चाहिँ अलिअलि भाइरल पनि छ टिकटकमा, त्यो पनि गएर हजुरहरूले हेर्नुहोस्। र रियलमा चाहिँ यसो छ होइन, अब बन्दै छ। यो सल्लाहहरू ढाल्ने कार्यक्रम हुँदैछ। अब यो सल्लाह ढालेर यसको पनि दुरुपयोग हुँदैन, यसको पनि अब यहीँ नै अब कुनै डेकोरेसनका चिजहरू, अब कुनै बस्ने चिजहरू अथवा कुनै अब पुरातात्विक चिजहरू बन्नको लागि चाहिँ यो कटिङ भएको हो, यो अन्यथा चिजको लागि चाहिँ होइन। किनकि अब यो भनेको हाम्रो जोगाउनु पर्ने चिजहरू हो, तर यो काट्यो भनेर यसलाई नराम्रो नलिनु होला। यो किनकि यहीँको प्रयोगको लागि चाहिँ यो काटिएको, यो ठाउँ बनोस् अलिकति, यहाँ अलिकति पर्यटकीय स्थल होस् होइन, यहाँको पनि जनस्तर बढोस्, यहाँको पनि चलपल माहौल बढोस् भन्ने हिसाबले चाहिँ हेतुले चाहिँ यो गरेको।
यहाँ फेरि यस्तो रहेछ है,
र अनि यहाँ फाइनल्ली अब एउटा यहाँ यो पनि बनेको छ र अब लभको चिन्ह चाहिँ छ।
यो लभ टाइपको होइन, दुईजना बसेर फोटो खिच्नु मजा नि त।
बट अब यो डाँडो चाहिँ अब फिनिसिङ नभइकन नाम नराख्ने भन्ने कुरो भएर चाहिँ अब यहाँ चाहिँ अब यस्तो पाराको छ होइन।
ल यसरी बनाउने चाहिँ
हेर्नुहोस् यहाँ कस्तो दामी आउँछ, हेर्नुहोस् त फोटो कस्तो दामी आउँछ। आहा ल पोज दिउँ है, पोज दिउँ है। ल ल भन्नुहोस्, दुईजना दाईहरू चाहिँ अब आज हाम्रो उहाँ दाई पनि काठमाडौँबाट आउनुभएको, हाम्रो उहाँ दाई पनि काठमाडौँबाट आउनुभएको, म भाइ चाहिँ म चाहिँ पोखरादेखिबाट आएको होइन। अब दाई कस्तो लागिरहेछ भनिदिनुहोस् हो।
एकदम रमाइलो लागेको छ। यहीँ बस नफर्किनु जस्तो भएको छ। दुई दिन जति यहीँ बस्छौँ कि भनेर विचारमा छु।
ल ठिक छ
कस्तो छ भाइ, बसौँ कि हामी?
एकदम दाई, बस्दिउँ न, के भयो त, यो आफ्नै हो, यहाँ पक्कै पनि होमस्टे त होला होइन। अब सायद होमस्टेको पनि व्यवस्था होला। सो हजुरहरू जे भए पनि धादिङ बेसी आएर बजारमा आएर रुम लिएर अनि म चाहिँ अब पार्ट टाइमको लागि चाहिँ अब बोरिङ भयो, अब माथि जान्छु नि त, अलिकति कुलसँग बस्छु होइन, अलिक माइन्ड फ्रेस गर्छु भन्ने टाइपले हजुर आउनुभयो भने चाहिँ यहाँ चाहिँ एकदमै रमाइलो छ क्या, सोच्यो भने रमाइलो छ। हेर्नुहोस् न, अब यो पनि सल्लाहघारी भयो यो तलको होइन, यो माथिको भेग पनि सल्लाहघारी छ, त्यहाँ स्कुलहरू पनि छ होइन, अब हस्पिटलहरू पनि छ। अनि हजुरहरूलाई खाजाघरको पनि सुविधा छ, यहाँ खाजाहरू पनि पाइन्छ, खाजाघर पनि छ, यहाँ सबै कुरा छ। ऊ यहाँ अब झलुङ्गे पिङ भयो हेर्नुहोस्, अब यो पिङमा पनि बसेर खेल्न मिल्छ। र पछि अब यो फिनिसिङ भइसकेपछि अब खानेपानीको लागि सुविधा छ यहाँहरूको लागि, सबै कुराको सुविधा छ। अब यो अहिले चाहिँ अब नबनिसकेको हुनाले चाहिँ अहिले अब यो नर्मली यति मात्रै बनेको छ।
ए देखायो, रिल्याक्सिङ देखायो,
फाइनली ल ठिक छ दाइ, घर बस्नु जानु।
हेर होइन पर्दैन। ल कस्तो चिल, हेर न टक्क हिँड्दै आयो होइन, आनन्द।
ल यो झलुङ्गे पुल छ, तपाईँलाई यो झलुङ्गे पुलमा झुलिरहँदाखेरि कस्तो फिल भएको छ सर भन्नुहोस्?
मलाई यो झोलुङ्गे पुलमा चाहिँ अहिले झुलिरहँदाखेरि टक्क अब के भन्नु, हरेक टेन्सन होइन, हरेक त्यो के भन्छ कुराहरू चाहिँ भुलिरहेको छु क्या मैले।
अब अलिकति हुन्छ नि त्यो मनमा धेरै कुराहरू खेल्ने, अलिकति टेन्सनमा हुने, अलिकति अब म डिप्रेसनमा जान्छु कि भन्ने टाइपको मान्छेहरूलाई दुई शब्दमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यहाँ त्यही हो, धेरै नसोच्नु होला, धेरै कुराहरू थिङ्किङ नगर्नु होला, जस्तो लाइफ हुन्छ त्यस्तै लाइफलाई लिएर अगाडि बढ्नु होला। मान्छेहरू डिप्रेसन किन हुन्छ थाहा छ? धेरै सोच्छ जसले होइन, सानो सानो कुराहरू सोच्ने अनि हुन्छ नि त, एउटा सानो सानो टेन्सनहरू लिने, सानो सानो कुराहरूमा त्यस्तो मान्छेहरू धेरै एकको टोलाउने मान्छेहरू डिप्रेसन हुने हो। त्यही भएर त्यस्तो केही नगर्नु, लाइफमा जे हुन्छ जसरी हुन्छ खुसी हुने, हिँड्ने, रिल्याक्स गर्ने हो। म जस्तो उस्तै मान्छे जस्तो, म जस्तो मान्छे भए भए डिप्रेसन पुग्थ्यो।
अब अन्तिममा यो झलुङ्गे पुलमा झुल्नको लागि साथीहरूलाई दुई शब्दमा के अनुरोध गर्न चाहनुहुन्छ तपाईँ भन्नुहोस्?
केही होइन, अब आउनु चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नु, मेरो युट्युब च्यानलमा नम्बर पनि छ, यहाँ आउनु होला, मलाई सम्पर्क गर्नु होला, म यहाँ लिएर आइदिन्छु अथवा लोकेसन भनिदिन्छु। यहाँ आएर रिल्याक्स लिनु होला, 1-1.5 घन्टा बस्नु होला, हावा खानु होला, जानु होला।
होमस्टेको सुविधा पनि छ हामीसँग
होम स्टे सिटी सब हुन्छ, हामीसँग आएपछि होटेल यहाँ सबै व्यस्त छ।
हो। ल ल त्यसो भने अब हाम्रो सुजन सेनाजीलाई चाहिँ सबैजनाले
तर यता दुईजना यसो देखाएको देखेँ।
ल अब यहाँ
ल ओके, ल कति मिनट भयो थियो है?
ओके 7 मिनट 8 मिनट भएछ भयो होला।
ल ल ल ओके,
ल त स्टप गर, मलाई देखाएँ।
त्यहाँ बुढो गरे। ए ल यो ल त अब कता कता देखाएँ, अब तेरो पनि दुई शब्द जाऊ नि त अब।
ल अब फाइनली अब हामी ज्यामिरे आइपुगिसकेका छौँ आज। दाइहरूसँग यसो घुम्न जाऊँ भनेर। धादिङ पनि थोरै अगाडि छ, धेरै अगाडि छैन, यहाँबाट 5-7 किलोमिटर टाढाको बाटो हो। तपाईँहरू जहाँबाट आउनुभए पनि तपाईँहरू यतातिर होमस्टेको ए मलाई झमेला होला जस्तो लाग्छ भने पनि तपाईँ धादिङ बेसीमा आएर तपाईँहरूले रुम लिएर धादिङ बेसीमा बसेर त्यहाँबाट चाहिँ ज्यामिरे भनेर तपाईँहरू त्यहाँबाट चाहिँ लोकेसन लिएर पनि आउनु सक्नुहुन्छ। धेरै लाग्दैन, 15देखि धेरै लाग्यो म्याक्सिमम् 15देखि 20 मिनट लाग्छ धादिङ बेसी बजारबाट। तपाईँहरू आएर माइन्ड फ्रेस गर्नु सक्नुहुन्छ। अब माइन्डमा हरेक कुराहरू खेलेको छ, हरेक कुराहरू सोच्नुहुन्छ भने तपाईँ यहाँ आएपछि अलिकति कुल हुनुहुन्छ होइन। अर्कै छुट्टै आनन्दको रमणीय वातावरण छ यहाँ, पिङहरू धेरै खेल्ने चिजहरू धेरै छन्, तपाईँहरूलाई देखाउन जान्छौँ हामी, तपाईँहरू हेर्दै जानु होला। अब हामी सरस्वती कति सकिन्छ सर्टकटमा सबै देखाउने कोसिस गर्छौँ। हस् धन्यवाद, जय Nepal।
Okay, keep support, keep watching. ल बाई बाई।
सबैजना सब्सक्राइब गर्नु है, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु।
ओके ल, यहाँको चाहिँ यस्तो छ ल गाइस, ए बवाल ठाउँ रहेछ क्या। म पनि यहीँ मेरो घर नजिक हुँदाखेरि म आउन पाएको रहन्छु। अनि हामी अहिले ठ्याक्क कति बजे भने हजुरको ठ्याक्क हामी अहिले घरबाट हिँडेर यति टाइममा आइपुग्यौँ। Okay, bye bye, take care, see you.